पाल्पा तानसेन नगरपालिका 4ले तानसेनका महिलालाई व्यावसायिक बनाउने अभियान चलाएको छ। वडा नम्बर 4ले महिलाहरूलाई विभिन्न किसिमका सिपमूलक तालिम दिएर महिलालाई आत्मनिर्भर बनाउँदै आर्थिक विकासमा सहयोग पुर्याउने लक्ष्य लिएको वडा अध्यक्ष हेमन्त राज शाक्यले बताउनुभयो। तानसेन नगरपालिका 4का महिलाहरूले स्थानीय उत्पादन प्रयोग गरेर जुस, जाम, जेली र मिक्स जाम बनाउने सिप सिकेका छन्। 12वटा टोल विकास संस्थाका 30 जना महिलाले स्थानीय उत्पादन सुन्तला, मौसम, बेलौती, स्याउको प्रयोग गरेर स्थानीय रूपमा जेली, जाम र जुस बनाउने तालिम लिएका हुन्। वडा नम्बर 4को आर्थिक सहयोग मक्खनटोल टोल विकास संस्थाको आयोजनामा 4 दिने जुस बनाउने तालिम दिएको मक्खनटोल विकास संस्थाका अध्यक्ष ज्ञानु कार्कीले बताउनुभयो। तानसेन नगरपालिकाका नगर प्रमुख सन्तोष लाल श्रेष्ठले तानसेनका महिलाले जुस जाम बनाउँदा स्थानीय उत्पादनको प्रयोग हुने र कृषकको आय आर्जनमा वृद्धि हुने बताउनुभयो। नगर प्रवक्ता यादव सिंह कार्कीले तालिमलाई व्यावहारिक रूपमा प्रयोगमा ल्याउन नगरपालिकाबाट संस्थाले खोजेको सहयोग प्रदान गर्न सकिने बताउनुभयो। महिला लक्षित बजेटबाट महिलाको आय आर्जनमा वृद्धि गर्न उत्पादनशील कार्यमा महिलालाई लगाउन यो कार्यक्रम गरिएको वडा कार्यालयले जनाएको छ।